हुन त म युके आएको 6 वर्ष प्लस भइसक्यो है। यस अवधिमा मैले आफूलाई कतिको अपग्रेड गरेँ, कतिको स्किल्सहरू सिकेँ भन्ने कुराहरू चाहिँ आफ्नै ठाउँमा होला। विभिन्न सर्कमस्टान्सेसहरूले पनि ती कुराहरू एचिभ हुन सक्दैन क्या कोही कोही बेला मेरो फिलिङ्समा। तर मैले यही अवधिमा फिल गरेको चाहिँ, यो 5-7 वर्षको दौरानमा फिल गरेको चाहिँ, यदि तपाईँ युकेमा हुनुहुन्छ र आफूलाई कुनै पनि क्षेत्रमा डेभलप गर्न चाहनुहुन्छ भने एकदमै सक्नुहुन्छ क्या। यहाँ चाहिँ प्रशस्त मात्रामा तपाईँले त्यस्ता सपोर्टहरू पाउन सकिन्छ रहेछ क्या। यहाँनिर तपाईँको अब भन्नुहुन्छ भने म बसेको स्थानमा पनि विभिन्न टेक्निकल कलेजहरू छ होइन, जहाँबाट चाहिँ तपाईँले विभिन्न कोर्सहरू गरेर आफूलाई अब्बल बनाउन सक्नुहुन्छ, आफूलाई चाहिँ त्यो क्षेत्रमा विज्ञ बनाउन सक्नुहुन्छ। सँगसँगै अनलाइन कोर्सहरू पनि एकदमै पाइन्छ। अब हुन चाहिँ कस्तो खालको कोर्स गर्ने, कस्तोमा कोर्स गरेर चाहिँ समय फाल्ने नफाल्ने भन्ने कुराहरूमा चाहिँ कन्फर्म हुनपर्छ। तर विभिन्न कोर्सहरू गरेर पनि सर्टिफिकेटहरू लिन सक्नुहुन्छ र ती सर्टिफिकेटहरूको मान्यता पनि हुन्छ कि फेरि। अनि त्यसरी तपाईँले अब कलेजै गइराख्नुपर्छ, युनिभर्सिटी नै गइराख्नुपर्छ भन्ने भन्दा पनि तपाईँले स्व अध्ययन गर्दै अनलाइनहरूबाट पनि विभिन्न विषयहरूमा कोर्सहरूमा चाहिँ उयो सर्टिफिकेटहरू लिँदै अगाडि बढ्न सकिँदो रहेछ कि। अनि अरू भन्दाखेरि पनि विभिन्न हुन्छ नि मेटेरियल्सहरू चाहिँ अभाइलेबल हुने क्या, अब लाइब्रेरीहरू छ्यापछ्याप्ती हुने होइन, अनलाइनहरूमा पनि तपाईँले लिन सक्नुहुन्छ। त्यस्तो चाहिँ हुँदो रहेछ है मेरो अनुभवमा चाहिँ। तपाईँहरूको फरक अनुभव छ, यो मेरो अनुभवभन्दा चाहिँ तपाईँहरूको फरक एक्सपिरियन्स छ भने कमेन्ट गरेर हेल्प गर्न सक्नुहुन्छ है।